गृहस्थीहरूको परम लाभ भनेको के हो थाहा छ? जसका घरमा पत्नी छिन्, कोही आउँदाखेरि चिया पकाएर खाना पकाएर खुसीका साथमा आमा दिदीबहिनीहरूले खुवाइदिनुहुन्छ भने नि अश्वमेध यज्ञ गर्न पर्दैन, स्कन्द पुराणले भन्छ। तर हाम्रा आमा दिदीबहिनीहरूलाई पकाएर खुवाउन झर्को लाग्न थाल्यो भने सम्झिनु घरमा यज्ञ हुँदैनन्। यहाँ के भनेको छ भने छोरा मान्छेले जति कमाओस्, 4-5 लाख कमाओस्, मतलब भएन त्यो पैसासँग। तर छोरी मान्छेले घरमा आएका पाहुना अतिथिहरूलाई राम्ररी पकाएर खुसी भएर खुवाउँछिन् भने देवताहरूले ती नारीलाई प्रणाम गर्छन्। अरे धन्य हो, यस्तै पनि नारी धरतीमा रहेछन् भनेर देवताहरू ढोग्न आउँछन्। तपाईँ देवताहरू के गर्न आउँछन्? ढोग्न। यी साना बाबुहरू ताली बजाउँदैछन्, बिहे नभएका तपाईँहरू बजाउनुहुन्न के हात दुख्छ कि तपाईँहरू? हेर्नु यी बाबुहरूबाट ज्ञान सिक्नु। यी सानो बाबुहरूले हेर्नु त, कथा तपाईँहरूको हो, ताली बाबुहरूले बजाइरहेका छन्, हैन? त यस कारणले गर्दा साँचो कुरो तपाईँहरूलाई रामले अश्वमेध यज्ञ गर्नुभयो, कति गाह्रो पर्यो स्वामीजी। रामले अश्वमेध यज्ञ गर्ने बेलामा 7वटा घोडाको 7वटा हात्तीको पाइला लिएर आइज, उता गङ्गाको जल लिएर आइज, उता 22वटा कुण्डबाट पानी लिएर, यता 27वटा कुण्डबाट जल लिएर, यता सुनको सीताको मृग बन, अनि अश्वमेध यज्ञ गर्नुभयो। यहाँ भनिन्छन् जो आमा दिदीबहिनीहरूले घरमा श्रद्धाका साथमा पकाएर खुवाउँदा, बुबाहरूले पनि खुवाउँदा हुन्छ, यो होइन। तर स्कन्द पुराणले भन्छ कृष्णले आज अतिथि आउँदा रुक्मिणीलाई आफै जाँदा हुन्थ्यो नि गुरुजी आउनु, तर कृष्ण एक्लै जानु भएन। कृष्ण आज परमात्मा हो, कृष्ण पूर्ण ब्रह्म हो, तर उसले पनि आज आफ्नो पत्नीलाई भन्दैछ ब्राह्मणलाई बोलाएर आज घरमा खुवाउँ भनेर भगवान्ले पनि हामीलाई सिकाउँदै हुनुहुन्छ कृष्णले। आज त्यस्ता पवित्र ब्राह्मण आउँदा हामी जाउँ, एक्लै पनि जानु भएन। आजभोलि त छोरा मान्छे त जाँदैनन्, कोही गुरु आयो भने ए जाऊ जाऊ तिमी भनेर। अझ हेर्न थाल्यो कति हेरेको हो यो बाबाजीलाई मात्रै गुरुजीलाई मात्रै भन्न बेर छैन। आजभोलि श्रीकृष्णले के भन्नुभयो, पहिले लक्ष्मी हुन् रुक्मिणी। त्यसैले स्कन्द पुराणमा के भन्नुहुन्छ, गृहिणी न गृहे यस्य सत्पात्रं गमनं वृथा। पकाएर खुवाउनु भनेको ठुलो यज्ञ।